नमस्ते अनि स्वागत छ कार्यक्रम निगरानीमा। आज हामीले संविधान लेखनका निम्ति राजनीतिक दलहरू जुटिरहेका छन् र त्यसका निम्ति अत्यन्तै विवादमा देखिएको सङ्घीयताका विषयमा पनि सङ्घ कतिवटा रहने र त्यसको नामाङ्कन अनि रेखाङ्कन गर्ने कसरी भन्ने विषयमा दलहरू अल्झिरहेको बेला ती विषयहरूमा के गर्न सकिन्छ भन्ने सेरोफेरोमा छलफल गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ राज्य पुनर्संरचना उच्च स्तरीय आयोगका पूर्व सदस्य डाक्टर रमेश ढुङ्गेल। उहाँ इतिहास तथा संस्कृतविद पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँहरूले एउटा प्रतिवेदन दिनुभयो अघिल्लो संविधान सभाको बेला अथवा जति बेला तपाईँहरूको आयोग गठन गर्यो र तपाईँहरूको अवधि थियो, त्यो प्रतिवेदनका बेला फरक मत जुन थियो त्यो फरक मतको सेरोफेरोमा अहिले फेरि दलहरू आइपुगे।
हजुर हो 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 हजुर।
कस्तो फिल गरिरहनु भएको छ?
यो अब 6 प्रदेशको अथवा कम प्रदेशको जुन अहिले आइरहेको छ त्यसले चाहिँ नि अब हामी त्यति बेर ठिकै छौँ भन्ने कुरामा ठिकै थियौँ र हाम्रो चाहिँ नि जिद्दी जस्तो देखियो त्यति बेर, तर चाहिँ नि वास्तविकता भित्रै रहेछौँ हामी भन्ने लागिरहेछ। तर पनि अब अहिले एक्ज्याक्टली त्यो 6 प्रदेश कस्तो किसिमको हामीले दिएकै किसिमले आउँछ आउँदैन त्यो थाहा छैन। तैपनि अब 14 प्रदेश, 11 प्रदेश, 17 प्रदेश यसो गर्दै गर्दै अहिले आएर 6 प्रदेश अझ 3 प्रदेशमा पनि आउँछ कि भन्ने जस्तो कुराहरू अहिले आउन थाले। कम प्रदेशहरू बनाउने, त्यो कम प्रदेश बनाउने पनि पर्छ भन्ने पनि हाम्रो प्रिन्सिपलभित्र थियो। अब त्यो त्यति बेर चाहिँ हामीले के गर्यौँ भने दुईटा कुरालाई एड्रेस गर्न खोज्यौँ। एउटा सङ्घीयताको माग देशभित्र आएकोलाई त्यसलाई एड्रेस गर्ने, अर्को देश चाहिँ के होस् भद्रगोल रूपमा नजाओस् र छिटै त्यो सङ्घीयता लागू गर्न सकियोस् र त्यो ती बनिसकेका प्रदेशहरू सङ्घीय व्यवस्थाभित्रका ती प्रदेशहरू छिटोभन्दा छिटो सेल्फ सस्टेन गर्ने र चाहिँ के भने इन्स्टिट्युसनलाइज भन्छ नि अङ्ग्रेजीमा, त त्यो किसिमको इन्स्टिट्युसनलाइजको रूपमा जाउन् भन्ने हाम्रो दृष्टिकोण रहेको थियो। र उत्तर दक्षिण निकास कमसेकम ती चाहिँ नि उत्तरतर्फका पहाडतर्फका प्रदेशहरूलाई निकास दिने र तराईमा दुईटा प्रदेश भनेर हामीले राखेका थियौँ। दुईटा भनेको मतलब एउटा चाहिँ नि त्यो जहाँ सङ्घीयताको आवाज पहिले निस्केको थियो त्यो एरियामा पूर्वको तराईतर्फ एउटा।
अहिले जहाँनिर छलफल चलिरहेछ, अहिले जुन विषयमा जस्तो भन्नाले 6 प्रदेशका लागि चाहिँ जुन छलफल भइरहेछ त्योसँग जोडिएर तराईका 5वटा जिल्लाका विषयमा पनि कुरा भइरहेछ होइन?
हो हजुर हो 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 हो
यी सबै हेर्दा तपाईँले भने जस्तो उत्तर दक्षिण हुने सङ्केत त देखिएन।
हजुर। होइन, पुरा उत्तर दक्षिणका चाहिँ प्रदेश त हामीले हाम्रो त्यो फरक मतमा पनि प्रदेशै उत्तर दक्षिणको थिएन, कमसेकम निकास भनेको थियो। माथिका चारवटा प्रदेशको इन्डियासँग जोडिने त्यो चाहिँ एक्सेस चाहिँ दिने र नर्थमा जाने।
एक्सेस राख्ने
अब तराईका प्रदेश जुन हामीले चाहिँ नि त्यो सुझाव दिएका थियौँ दुईटा, त त्यो त अब तराईका प्रदेशको माग गर्ने नेपाली दाजुभाइहरूको त्यो माग छैन कि हिमालमा गएर ठोक्यौँ भन्ने। अहिले त्यो माग आउन साथ त त्यो आयो भने त हामी ठ्याक्कै नर्थ साउथका प्रदेशहरू बनाउन सकिहाल्छौँ। जब उहाँहरूको छैन भने त्यसो हुनाले कसरी चाहिँ मिलाउन सकिन्छ भन्ने क्रममा त नर्थका चाहिँ प्रदेशहरूले त चाहिँ नि साउथमा एक्सेस खोज्छन् होइन, तर अब एक्सेसै चाहिन्छ भन्ने के छ र भन्ने पनि मान्छेले यहाँ चाहिँ तर्क वितर्क उठ्छ। तर एक्सेसले के गर्छ भने त्यो तपाईँको इन्स्टिट्युसनलाइज गर्न, ती प्रदेशहरूमा चाहिँ नि त्यो आत्मनिर्भरता बढाउन, उनीहरूले अर्कोसँग नेउराबाजी नगरिकन चाहिँ नि ती के अरे एक्सेस पाउन त्यसलाई मद्दत गरिरहन्छ। अब अहिले हेर्नुहोस् न, संसारका चाहिँ नि हाम्रो यहाँ हामीले जुन इतिहास बनाइरहेका छौँ त्यो इतिहासलाई हेर्दा पनि हामी त्यो देख्छौँ र संसारका अन्यत्र ठाउँमा हेर्दा पनि हामी त्यो देख्छौँ। अब कस्तो भने सङ्घीय सङ्घ पहिले चाहिँ नि इकाइहरू बने, युनिट प्रदेश भनौँ अथवा राज्य भनौँ, तर ती राज्य बिचको चाहिँ नि झमेला भइरहेका अहिले पनि चाहिँ नि एक्सट्रिम रूपका चाहिँ नि झमेलाहरू आइरहेका छन् नि त्यो विभिन्न देशमा। त्यो एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि ट्याक्स लगाइदिने, एक्सेस नदिने, ती कुराहरू त अब फेरि स्वायत्तताका कुराहरू हुन्छन्, उनीहरूका माग डिमान्ड हुन सक्छन्, भोलि राष्ट्रिय दृष्टिकोणले समस्या हुनसक्छ।
त्यसले गर्दाखेरि प्रदेश बनाउँ तर एक्सेस चाहिँ राखौँ भन्ने हाम्रो दृष्टिकोण थियो र अहिले उहाँहरू त्यो एक्सर्साइज भरिसके मिलोस् भन्ने कोसिसमा हुनुहोला भन्ने आशा गरौँ।
तर विवाद कहाँनिर होला, कहाँनिर अड्किरहेछ?
तर अब अहिले यो पश्चिम सबभन्दा त अब प्रिन्सिपलमा क्वेसन छ उहाँहरूको। अब यो सङ्घीय हामी कहाँ के छ भने पहिले त म के भन्ने गर्छु भने जहिले पनि एउटा रिपिटेडली नदोहोऱ्याइ नबिर्सिकन म भनिरहने चाहिँ के भने हाम्रो यो सङ्घीय पद्धति नेपालमा चाहिन्छ भनेर घोषणा गर्नुभन्दा अगाडि केही एक्सर्साइज हुनु जरुरी थियो, त्यो हुन नसकेको त्यो चाहिँ रिजल्ट अहिलेसम्म हामी सबै नेपाल देशले पनि, उहाँहरू नेतृत्ववर्गमा भएका व्यक्तिहरूले पनि, पार्टीहरूले पनि, हामी सारा नेपालीले भोगिरहेको अवस्था छ। किनभने त्यो कसरी अगाडि प्रोसिड गर्ने भन्ने विचारै नगरिकन चाहिँ नि झ्यामझ्याम गरियो। अनि मान्छेहरू के भने महत्त्वाकांक्षा बढ्नु स्वाभाविक हो परिवर्तनको बेला, त्यसमा धेरै ठुलो दोष छैन, तर त्यसलाई ब्यालेन्स गरेर म्यानेज गरेर अगाडि बढ्नु नै सबभन्दा श्रेयस्कर र बुद्धिमानी हुन्छ। र त्यो म्यानेज गर्न सकेन भने केस हुने अवस्था हुनसक्छ। अहिले सिम्टम केसका पनि त छन् नि, अहिले डरलाग्दो भयावह अवस्था छैन। हामीले अहिले हामी यो रेकर्ड हुँदैछ, भोलि त्यो कुरा भयो भने अचम्म लाग्दो कुरा होला, तर केसको वातावरण हुनसक्छ यहाँ। किनभने अहिले तपाईँको चाहिँ दिनका दिन परिवर्तन छ यो नेतृत्ववर्गहरूको। हामीलाई 16 बुँदे सम्झौता भयो, त्यसपछि त्यसमा फेरि नयाँ कुराहरू आए, अब त्यसपछि फेरि हिजो आएर अहिले आएर चाहिँ परिवर्तनका कुराहरू आइरहेका छन्।
6मा मिलेन भने त 16मा फर्किने त गाइडलाइनै छ त राजनीतिक दलको।
त्यो त त्यही हो। अब त्यो चाहिँ के भने तर अब मिनिमम प्रदेशमा उहाँहरू बाध्यताको अवस्थामा पनि पुग्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने नत्र कि त्यो अहिले इमिडिएट केयर्समा जान्छ, अलिकति पछाडि लग्ने भए पनि मिलाउँदै त जानु पर्यो नि।
तर यहाँ दुईवटा कुरा आइरहेछ। यदि नामाङ्कन र रेखाङ्कन गर्ने अहिले नै हो भने 6 प्रदेशलाई गरौँ र त्यसोबाट अगाडि बढौँ, होइन भने 16 बुँदेमा जे छ पछाडि सब कुरा गर्ने, अहिले चाहिँ घोषणा गर्ने भन्ने छ।
हो हो
त्यस कारणले तपाईँले यो यस्तो परिस्थितिमा 6 प्रदेश चाहिँ बाध्यता
होइन, पहिले एउटा पार्टीले 6 प्रदेश बनाऊ तर चाहिँ नि पहिचानसहितको बनाऊ भन्ने कुरा निकालेको थियो। तर 6 प्रदेश पहिचानको के हुन्छ, एकल पहिचान त 6 प्रदेश हुनै सक्दैन। जति मिनिमम गर्यो उति एकल पहिचान सम्भव छैन। अब नियरेस्ट पहिचान मात्रै हुने भयो त्यो अनुमान त त्यो त स्वतः कुरा छ नि त, धेरै भयो भने त्यो पहिचान हुनसक्छ त्यस्ता कुराहरू। अब तर प्रिन्सिपल सेट आउट गरेको जुन पहिले छ नि, समस्या कस्तो छ भने धेरै समस्याहरू छन् त्यहाँ। त्यो तपाईँको चाहिँ नि 5वटा र 4वटा आधार छैनन् हाम्रो, हामीले धेरै एक्सर्साइज गऱ्यौँ नि त्यसमा। त्यो अब पास त भयो, अहिले पनि त्यही नै छ। तर के भने त्यो कुनै पनि एथनिक कम्युनिटीको ऐतिहासिक निरन्तरता भन्ने छ त्यहाँ। त्यो निरन्तरता अहिलेको चाहिँ नि जुन आधुनिक विकासको गति विगतका 50 वर्षको बिचमा अथवा चाहिँ नि 20-30 वर्षको बिचमा ऱ्यापिड त्यो अन्तर्राष्ट्रिय जुन जगतको प्रभावको क्रममा आयो, शिक्षाको क्षेत्रमा भनौँ, तपाईँको चाहिँ नि यो अड्डा अदालत अथवा चाहिँ नि यी ट्रान्सपोर्टेसनका कुराहरू, सुविधाका कुराहरू र इन्टरनेसनलाइजेसनका कुराहरू होइन, अब युरोपमुखी त्यो आधुनिकतावादको प्रभाव, यी जम्मै कुराले त्यो विगत 50 वर्षभित्र चाहिँ नि धेरै परिवर्तन भएपछि त्यो ऐतिहासिक निरन्तरता भन्ने जुन एथनिक कम्युनिटीको छ नि त्यो बाँकी रहेको छैन, ब्रेक भएको छ।
ब्रेक भएको छ।
तपाईँ चाहिँ नि ती ठाउँहरूमा त्यो एथनिक कम्युनिटीको बाहुल्यता पाउनुहुन्न, सिम्पल मेजोरिटी पनि। त्यसो हुनाले त्यो प्रिन्सिपल आफैमा लागू गर्नु बहुत गाह्रो चिज छ। त्यसले गर्दा बिचको मध्य मार्ग अपनाउनु पर्छ भनेर माइल्डर किसिमको सोच बनाउनुहोस्। त्यसो हुनाले एथनोसेन्ट्रिक बेसमा दृढ नहुनुहोस्, त्यसबाट चाहिँ नि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न भन्ने लागेर नै हामीले त्यो सुझाव दिएका हौँ।
संविधान निर्माणको प्रक्रिया चाहिँ हिजोका आन्दोलनहरूले कल्पना गरेको र हामी 7 दशक अगाडिदेखि संविधान सभाको परिकल्पना गरेर लागेको परिस्थिति, यी सबै कुरालाई हेरेर जनताले भने जस्तो संविधान बन्दै छैन।
यो त अहिले गाह्रो छ त्यो जनताले भने जस्तो सबैलाई चित्त बुझाउने अथवा अहिले त मेजोरिटी नै भनौँ न, नम्बर सङ्ख्याको हिसाबले चित्त बुझाउने मात्रै ल्याउनलाई पनि गाह्रो देखियो। जस्तो कन्ट्राडिक्टरी कुराहरू छन्, जस्तो अब अहिले धर्मनिरपेक्षता एन्टरिम विधानमै घुसाइसकियो, जनतासँग सोधिएन।
अहिले त जनतालाई सोध्यो, जनताले धर्मनिरपेक्षताको घनघोर विरोध गरे। त्यो गयो भने अहिले म तपाईँलाई चाहिँ नि भन्छु, हामी कहाँ 80% ओभर भोटिङ गऱ्यो भने त्यसको चाहिँ धर्मनिरपेक्षताको समर्थनमा हुँदैन। अहिले आइरहेको त त्यो पनि छैन। ओभरवेल्मिङ मेजोरिटी चाहिँ नि त्यो जुन 2 लाखको भनिएको छ नि, 2 लाख होइन 1 लाख कति 95,000 कति, त त्यो त ओभरवेल्मिङ त्यो धर्मको निरपेक्षताको विरोधमा छ भन्ने सुनेको। अब त्यसमा पनि हिन्दू धर्मको कसैले भनेका छन्। अब हो, स्टेटको डेमोक्रेसीमा स्टेटको धर्म हुँदैन भन्ने एउटा व्याख्या छ, तर के हुन्छ भने स्टेटले एउटा धर्मलाई उचालेर यो धर्म म स्टेटले मान्छ पो भन्नु मिल्दैन त। तर धर्मनिरपेक्षता अर्थ धेरै छन्। अब हाम्रो परिवेश फेरि फरक छ, हाम्रो सांस्कृतिक हाम्रो धार्मिक परिवेश फरक छ। स्टेट अलरेडी धर्मभित्र पसिरहेछ। पशुपतिनाथको गुठी स्टेटले चलाउँछ, तपाईँको लुम्बिनीको गुठी चलाउँछ, रामजनिक चलाउँछ, नियुक्ति गर्छ त्यहाँका ठुला मान्छेहरू, होइन?
रामजनिक चलाउँछ, त्यसैमा भागभन्डामा चाहिँ ल
त्यसो भागबन्डामा चलाउँछन्, अनि हारालुछ हुन्छ, कहिले चाहिँ नि पुजारी फेर्ने हुन्छ त्यहाँ। स्टेट त पसिरहेछ नि, ढोकामा गएर मन्त्रीहरू बसेर मिलाउनु पर्ने अवस्था छ, देख्यौँ हामीले, स्टेट छैन त। त्यसो हुनाले अब त्यो बजेटहरू छुट्याइएको छ, स्टेट छ, बाध्य छ। हाम्रो जस्तो मुलुकमा टोटल कम्युनिस्ट जस्तो कम्युनिस्ट मुलुक त होइन नि हो, कम्युनिस्ट पार्टीहरू छन्, कम्युनिस्ट मुलुक होइन। हामी जान लागेको खोजेको त हामीले पार्लियामेन्ट्री डेमोक्रेसी नै हो नि आखिर, त्यो त एक्सेप्ट गरेको छ।
त्यो त सबैले भनेकै छ, शासकीय स्वरूपमा त त्यो सबैले स्वीकार गरेर आइयो नि।
पार्टीहरू कम्युनिस्टका चाहिँ नेचरका होलान्, तर मूल कुरो त चुरो भनेको के हो? Parliamentary democracy. त डेमोक्रेसीमा त्यो पनि म मान्छु, डेमोक्रेसीमा त्यो कुनै स्टेटको एउटा स्टेटले एउटा धर्मलाई उचाल्न हुँदैन भन्ने हो। तर हाम्रा ती पहिलेदेखि बोकिआएका, अहिले डेमोक्रेसीभित्रै पनि बोकिएका ती चाहिँ चिजहरूको, ती धर्महरूको रक्षा कसले गर्छ यहाँ? तिनको ग्यारेन्टी कसले गर्छ? पहिले त राजाको पालामा राजाले राजाको नाउँमा हुन्थे, होइन? अब तपाईँको चाहिँ नि अरू नव आगन्तुक धर्महरूको इन्टरनेसनल सपोर्ट हुन्छ। अहिले
भनेपछि यसको जगेर्ना गर्ने जिम्मेवारी चाहिँ राज्यकै हो भन्ने
हामीले तपाईँको बुवाले, हजुरबाले, मेरो हजुरबाले बनाएका यहाँ चाहिँ नि जुगौँ जुग लगाएर तपाईँको चाहिँ हजारौँ वर्षलाई निर्माण गरेका संस्कृतिको जगेर्ना गर्ने हामीलाई चेतना हुनु पर्दैन अहिले त। त्यो जगेर्ना गर्नको लागि पुरातत्व विभागले मात्रै गरिदिएर हुन्छ? भत्किया रुमाल त भने
यहाँनिर राजनीतिक दलहरूले बिर्से।
यो बिर्से भन्दा पनि के छ भने उहाँहरूको ओरिएन्टेसन, स्कुलिङ जुन छ, स्कुलिङमा मात्रै उहाँहरू हुनुभयो, प्र्याक्टिकल कुरा हेर्नु भएन। हामी डेमोक्रेसी पनि त आफ्नो आफ्नो परिवेश अनुसार चल्छ नि त। तपाईँको अमेरिकाको कन्स्टिट्युसन जस्तो यहाँ कन्स्टिट्युसन बनाउन सक्नुहुन्छ? सक्नुहुन्न। ब्रिटेनको जस्तो सक्नुहुन्न। ब्रिटेनमा धर्मलाई एउटा स्पेसल ठाउँ छ नि, अहिले नै हामीले त्यो ठाउँ दिएका छैनौँ। अहिले नै भोलि तपाईँको धर्म त्यो चाहिँ नि हिजो अस्ति तपाईँको राजाको बेलामा पनि त्यो थिएन। अझ तपाईँको चाहिँ त्यहाँ त के छ भने प्रधानमन्त्री हुनको लागि प्रोटेस्टेन्ट हुनुपर्छ, त्यहाँ हुनैपर्छ। त टोनी ब्लेयर चाहिँ नि क्याथोलिकबाट प्रोटेस्टेन्ट भएर फेरि चेन्ज भएर क्याथोलिकमा आए। अब महारानी त्यहाँको चाहिँ नि बेलायतको प्रोटेस्टेन्टै हुनुपर्छ, हेड अफ the state. अब धर्म धार्मिक छन् केही कुराहरू, संसारका स्टेटहरू डेमोक्रेटिक नेसन्सहरू धार्मिक छन्।
तर तपाईँले भने
बङ्गलादेश प्रजातन्त्र होइन।
यति धेरै कुराहरू, सङ्घीयताको समस्या जिउका त्युँ छ, धर्मका विषयमा चाहिँ अहिले सडकमा आन्दोलन भइरहेछ, जात धर्म क्षेत्रीयता कुरा छन्, तपाईँले भने जस्तै अखण्ड सुदूरपश्चिम एजेन्ट बाँकी नै छ।
हो हो हो,
यस्ता यी सबै कुरा राखेर जारी गर्ने संविधान कस्तो हुन्छ?
त्यो अहिले त संविधान त ऊँट जस्तो भएको छ। मैले अस्ति एउटा लेख लेखेँ, त्यो ऊँट हो त्यो, किनभने तपाईँ आउनुभयो, तपाईँको दृष्टिकोण राख्नुभयो, अब अर्को पार्टी आउँछ, जुरुको कराउँछ, त्यो राख्यो, अनि अर्को राख्यो, गर्दै गर्दै जाँदाखेरि के के राख्यो भने बिर्सिसकेको अवस्थाको त्यो कन्स्टिट्युसन त्यस्तो छ। प्रिएम्बल यो ट्रुथ हो, मैले अहिले तपाईँ ढाँट्दिनँ र लेखेँ, त्यो निस्केकै दिन इन्टरनेटमा हालिएको थियो, 7 पटक पढेँ मैले, 7, त्यो 7 पटक पढेर पछि पनि कन्फ्युजनै छ त्यो, किनभने जम्मै अब स्टेटको तपाईँको चाहिँ नि त्यो प्रिएम्बलमा पार्लियामेन्ट्री डेमोक्रेसी भएको मुलुकमा हामी चाहिँ नि तपाईँ समाजवादतर्फ उन्मुख भनेर राख्छ छन्, केही पार्टीका चाहिँ नि भित्र समाजवाद छन्, काङ्ग्रेसमा पनि छ, अब कम्युनिस्टमा त झन् हुने नै भयो त्यो बाटो होइन। अब तर हो चाहिँ हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसी नै, त्यो त पार्टीका चाहिँ भित्र विधानमा हुन्छन् ती आफ्ना कुरा, त्यो चाहिँ नि अब अनेक थरीय
पहिलो मस्यौदा जहाँ छलफल गरिरहेछौँ र जसलाई माझ्नलाई अहिले दलहरू बसिरहेछन्, त्यो सरसर्ती हेर्दा पार्टीहरूले आफ्ना आफ्ना घोषणापत्रका केही कुरा ल्याएर जम्मा गरेर बनाएको जस्तो।
हो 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 त्यो देखियो। त्यो चाहिँ नि एकदम
अब यसलाई संविधान बनाउने र हिजोका आन्दोलनहरूले कल्पना गरेको संविधान कसरी बनाउने?
अब हेर्नुहोस्, भोट केन्द्रित, तपाईँको चाहिँ नि नेतृत्व केन्द्रित बनाउन खोज्ने तानातान छ यहाँ। अब त्यो दृष्टिकोणले त तपाईँ स्टेटको रिस्ट्रक्चरिङ हुँदा यत्रो मौकाको बेला निर्भीक रूपमा जान सक्नु पर्यो नि त, अनि पो त स्टेट बन्छ। र हाम्रो कमिटमेन्ट बिर्सनु भएन।
तर त्यो
हामीले कमिटमेन्ट भनेको फुल डेमोक्रेसी नै हो नि, अङ्ग्रेजीमा, नेपालीमा लोकतन्त्र प्रजातन्त्र के के भन्ने हो भने अब तपाईँको चाहिँ नि फुल डेमोक्रेसी र पार्लियामेन्ट्री हामीले एक्सेप्ट गरेका छौँ। अब पार्लियामेन्ट्री एक्सेप्ट भएपछि समाजवाद उन्मुख भन्ने कुरा त त्यहाँ राखिँदैन। समाजवादी क्यारेक्टर लिन सक्छ पार्टीहरूले,
अब यो छलफल गर्ने टाइम पनि
छैन। यो समय कम छ र उहाँहरू अस्ति पनि समय कम थियो। 7 वर्षको चाहिँ तपाईँको ढिलाइ भइसकेपछि तपाईँको चाहिँ नि के भने अब 4 हप्ता अथवा चाहिँ नि 1 महिना ढिलो भएर केही हुने थिएन त्यो। अब यसमा के के कारणहरू छ?
तपाईँलाई लाग्छ आउँछ पर्सि?
संविधान गाह्रो छ, गाह्रो छ। किन गाह्रो छ भने अब यो चर्किँदै जाँदैछ। अब धर्मका अहिले तपाईँको तराई बन्द, फेरि धर्मको हेर्नुहोस् न, एथनिक र रिजनल नारा तराईतिरको नेपाली मित्रहरूले दिइरहनु भएको छ, देखिया छ त्यो स्पष्ट कुरो। त्यो चाहिँ नि सङ्घीयताको खाकाको क्रममा पनि। अब तर धर्मकोमा त फेरि बन्द कहाँ बढी भएको छ? बन्द त तपाईँको सोलुखुम्बुमा त धर्मको नाममा बन्द हुँदैन, बन्द त बर्दियामा भइरहेछ, चितवनमा भइरहेछ, तपाईँको उता दाङमा भइरहेछ, हेर्नुहोस् होइन।
हुँदैन, हुन्छ, चितवनमा भइरहेछ।
मैलाई बोलाएँ, म त चाहिँ नि, म त यो देशमा फुल तपाईँको 100% नेपाल देश डेमोक्रेटिक पार्लियामेन्ट्री डेमोक्रेसी सिस्टममा रहनुपर्छ, स्थायित्व हुनुपर्छ भन्ने मान्छे हो म। र सङ्घीयता एक्सर्साइज नगरिकन एकदम हतारमा चाहिँ घोषणा भयो, त्यसको दुःख सबलाई भइरहेको छ, बिस्तारो त्यो एक्सर्साइज गर्नुपर्छ भन्ने मान्छे हो। त्यसपछि तर म निरपेक्षता भनेको चाहिँ नि छर्लम्म छोड्नु हुँदैन भनेर म त दाङमा गएर पनि मैले बोलेँ जनमानसमा 500-700 मान्छेको अगाडि। त्यो
भनेपछि डाक्टर साहब, अब म अन्तिम क्वेसन पनि गर्दैछु यहाँलाई।
हजुर
भनेपछि सङ्घीयता पनि चित्तबुद्धो आउने लक्षणहरू देखा परेन, सडकका आन्दोलनहरूलाई संविधानमा सम्बोधन गर्ने तयारी छ जस्तो पनि लागिरहेको छैन, दुईटा यी भए।
एकदम चाहिँ नि छैन
र अर्को जनताको भावनाका निम्ति अथवा हामीले संविधान यस्तो बनाउँदैछौँ भनेर राय सुझाव पेश गर्न, राय सुझाव दिनका लागि पठाएको चाहिँ प्रतिवेदनमा पनि खासै चाहिँ सुझावहरू आएनन्,
सुझाव चाहिँ नि जति अपेक्षा होइन, अपेक्षा कति थियो त्यो समय कम भयो, आउने नै समय भएन।
भएन। भनेपछि यी सबै कुरा हेर्दा ठ्याक्क अब एक लाइनमा भन्ने के हो भने साउनको अन्त्यमा संविधान आउँछ कि आउँदैन र त्यो संविधानले चाहिँ अहिले देखिएका समस्याहरूलाई निराकरण गर्छ गर्दैन।
त्यो समय अनुसार अहिले देखिएका चर्का समस्याहरू यति भित्र त्यो एड्रेस गर्न सक्ने स्थिति भगवानको पनि हुँदैन। र भोलि आउने घोषणा त उहाँहरू गर्नलाई कसिनै भएको छ, तर भोलि आउने चाहिँ नि तपाईँको नतिजादेखि मलाई डर लागिरहेछ। अब त कहाँसम्म छ, हेड अफ the स्टेटले 16 बुँदे नै छिटो हतारमा भएछ भन्नुभयो नि, र त्यहाँ त चर्काचर्की भइसकेपछि प्राइम मिनिस्टरले म चाहिँ राष्ट्रपतिसँग कुरा गर्छु भने त्यही होइन हामीले सुनेको, यथार्थ भयो। अब तपाईँको त्यो कुरा अन्यत्र पनि आइरहेको छ नि। अब त्यो चाहिँ नि कहाँ छ? अब जातीय एथनिक नारा लगाउने पनि कसिएर आइरहेछन्, धर्मका कुराहरू पनि कसिएर आइरहेछन्। टुँडीखेलमा पर्सि आयोजना छ, हिजो त्यहाँ भयो। दलितहरूले चाहिँ अझ पुगेको छैन अधिकार भनेर माग गरिरहेको छ, झन् खट्क्यो भनेर। तराईको त्यो किसिमको छ। अब कुनै पक्षमा त्यहाँ सन्तोषको भावना त्यो देखिँदैन। त्यसले गर्दा अब सङ्घीयतै चाहिँदैन भन्ने पनि मान्छेको चाहिँ मत त आएकै छ, तर त्यो चाहिँ ओभरवेल्मिङ त होइन होला मेरो विचारमा, किनभने त्यो सोधिएको प्रश्न नै सङ्घीयता चाहिन्छै चाहिँदैन भन्ने त थिएन नि त त्यहाँ, तैपनि मान्छेले हाले। त त्यसले गर्दाखेरि सङ्घीयता अब मलाई कस्तो लाग्छ भने एक्सट्रिम रूपको सङ्घीयता चाहिँ मैले अघि प्रिन्सिपल्ली म पहिलेदेखि नै देखेको थिएँ, अहिले झन् समस्या छ। त्यो जुन चाहिँ नि एक्सप्लिसिट भन्छ अङ्ग्रेजीमा, त्यो सङ्घीयता नेपालमा लगाउँछु भनेर इम्प्लिमेन्ट गर्न चाहिँ कुनै पनि नेतृत्ववर्गलाई गाह्रो छ, त्यो केओसको वातावरण हुन्छ। अब सङ्घीयताबाट पछाडि हट्न पनि हट्नेपट्टि जनताले भने भनेर चाहिँ नि म त्यसमा
जान सक्ने अवस्था पनि छैन।
जान सक्ने अवस्था छैन। म त रेफरेन्डममै पनि सङ्घीयता चाहिन्छ चाहिँदैन भन्ने चाहिँ त लिएर नगए पनि हुन्छ, तर माइल्डर किसिमको सङ्घीयता लगाएर देशलाई स्थायित्व गरौँ भन्ने पक्षमा छु म। तर धर्मका कुराहरू अब एड्रेस हुनैपर्छ। यो धर्म निरपेक्ष त पहिले राखेकोमा पनि मलाई निरपेक्षको अर्थ पहिले अघि भने नि, निरपेक्ष भने त धर्म अपेक्षै नगर्ने, तर स्टेट त भित्र पसिसकेको छ त्यहाँ पहिले नै। र हाम्रो जस्तो मुलुकमा फाइदै हुँदैन, तपाईँको आर्थिक रूपले फाइदा हुँदैन, सांस्कृतिक रूपले, साइकोलोजिकल रूपले, कुनै पनि रूपले। त्यही भएर म चाहिँ के भने सबभन्दा सबलाई चित्त बुझी स्थानीय धर्म संस्कृति सापेक्ष भन्न सकिँदैन, परम्परागत सापेक्ष भन्न सकिँदैन भने स्थानीय धर्म संस्कृति परम्परागत धर्म संस्कृतिप्रति प्रतिबद्ध देश हुनेछ भनेर एउटा राखिदिएर छोडिदिन सकिन्छ। या तपाईँको धर्मको केही कुरै नगरिकन, चर्चा नगरिकन प्लेन छोडिदिन पनि सकिन्छ। त्यो भए मान्छेलाई व्याख्या गर्ने चाहिँ स्वतन्त्र हुन्छ। तर यो तपाईँको निरपेक्ष राख्नु त पहिले गल्ती थियो, त्यो कन्स्टिट्युसनमा त्यो निरपेक्ष, म त यहाँ त्यति बेर थिँदा नि थिइनँ, नभए यो मिडियामा म बोल्थेँ। धर्मनिरपेक्षताको नेपालको परिवेशमा यसले फाइदा गर्छ कसैले भन्छ भने त्यसले नतिजा भोलि नै देख्छ, त्यसले फाइदा गर्दैन।
हस् त धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर रमेश ढुङ्गेल, विश्लेषक। आज हामीले राज्यको पुनर्संरचना र अहिले उठेका आन्दोलनहरूका विषयमा छलफल गऱ्यौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।